हेलो, आज म प्र्याङ्क गर्न गइराखेको छु। उहाँ हुनुहुन्छ मिस्टर रञ्जित, जसको भिसा आज 40 डेजमा लागिसकेको छ र उहाँको सेप्टेम्बर इन्टेकमा लागिसकेको छ। सो उहाँलाई म यो प्र्याङ्क गर्दैछु, उहाँलाई उहाँ हेर्दै रियाक्सन कस्तो आउँछ।
Hello.
Hello Ranjit, good morning.
Good morning sir.
म धनञ्जय सर, चिन्यौ?
अँ।
के छ खबर, कता हो?
रुममा छु।
ए, कति दिन भयो तिम्रो भिसा एप्लाई गरेको आज?
10।
10 दिन? ए, अनि तिम्रो चाहिँ इमेल आएर रहेछ युकेभिआई इन्टरभ्यू पऱ्यो भनेर, तयारी गर्न आउन भोलिबाट।
ए।
जुलाई जुलाई 5मा तिम्रो युकेभिआईको इन्टरभ्यू छ।
भोलिबाट?
ये सब क्या देखना पड़ रहा है?
अनि जुलाई
जुलाई 5।
अच्छा है मैं अंधा हूँ।
5मा।
ए, ल ल, आजै आउँछु।
अनि के छ, पास त गर्न सक्छौ कि कस्तो, डर लागिरहेछ?
डर लागिरहेको छ।
किन तिमी जस्तो मान्छे डराउँछ त? यस्तो राम्रोसँग पढेछौ, धनञ्जय दाइले यत्रो हेल्प गरेको छ, फर्स्ट म्यान त डराउनु नपर्ने हो।
अब हेरौँ न।
ल, कति बजी आज आउने हो कि भोलि आउने हो क्लास गर्न?
आज आउँछु।
अनि तिम्रो अब चाँडै भिसा लाग्छ भनेर सोचिरहेको थिएँ, तर ढिलो लाग्ने भयो है।
के गर्ने?
के दिन्छु भिसा लाग्यो भने तिम्रो?
हँ?
के दिन्छु भिसा लाग्यो भने?
के भन्ने सर अब?
केही नदिने?
अब तपाईँको जे मलाई लाग्छ त्यो दिइहाल्छु सर।
ये बड़ी अच्छी बात।
ए ल, तिम्रो भिसा लागिसक्यो, कङ्ग्रेचुलेसन है।
तर अब यतिकै दिन दिनु न, अब खै थाहा छैन भने।
तिम्रो भिसा लागिसक्यो, कङ्ग्रेचुलेसन।
हजुर सर।
तिम्रो भिसा लागिसक्यो, कङ्ग्रेचुलेसन भन्नाले फोन गरेको, प्र्याङ्क गरिदिएको।
हजुर सर।
अँ, पठाइदिन्छु अहिले म। कति धेरै खुसी छौ आज तिमी भिसा लाग्दै गर्दाखेरि?
बोल्न सकिरहेन सर।
खुसीले बोल्न सकिरहेको छैनौ? ल, सो तिमी खुसी छौ त्यसो भए?
साथी सर। भिसा लागेको छ।
अँ, लागिसक्यो, अहिले पठाइदिइरहेको छु तिमीले।
ए, ल ल, पठाउनु त।
ल, सो जो विद्यार्थी धनञ्जय दाईबाट एप्लाई गर्छ उसको भिसा 100% लाग्छ भनेर पत्याउँछु कि कस्तो छ?
हेरेपछि बताइहाल्छु सर।
ल, सो उहाँ हुनुहुन्छ मिस्टर रञ्जित।